दर्शकवृन्द, तपाईहरुलाई मेरो अर्को नयाँ भ्लगमा स्वागत गर्न चाहे। र अहिले म पिएसओ चाहिँ एकछिन आई हस्पिटल जाँदैछु काकरीभिट्टा। अनि भयो के छ सनग्लास माथि लिएर आउनु नि, जानु, आँखा हेरिसक हुँदैन, जानु। र हामी चाहिँ त्यहाँनिर एउटा सरको पहिला एकपट्टिको आँखा चाहिँ सर्जरी गरेको थियो क्याट्र्याक्टको, त्यो भएर चाहिँ त्यसको कुन लेन्स लगाएको थियो भन्ने त्यो पेपरै रहेन रहेछ, अरू टेस्टहरू गरेको पेपर थियो रहेछ। अन्त त्यो हस्पिटल गएको एकछिन त्यो डिटेल्स लिएर अन्त आउने, अन्त भरे चाहिँ हामी कलकत्ता जाने, सर हामी कलकत्ता जाने। र अहिले समय भनेको 9 बज्नु आँटेको छ र यो सिलगढीमा त 9 बजी पनि कतिकै बेसी घाम चर्केको, अब कालै पो भइएछ त हौ, धुसै भइएछ। हेर्दै गर्नु होला मेरो भ्लग आजको हो, नेपाल भ्लग हुन्छ है आज मेरो। आज चाहिँ हाम्रो पिएसओ साहबको पुलिसको यो हो, खै यता ल्याउ त। यहाँनिर चाहिँ आज यसले चाहिँ डरलाग्दो काम गरे यो पुलिसको कार्डले। यहाँ टोलमा त तिर्नै नपर्दो रहेछ, यस्तो गरेर देखाएपछि त गो भनेर त हरियो बत्ती बलिहाल्दो रहेछ नि त, यो
तिर्नै नपर्दो रहेछ नि त। हरियो बत्ती बलिहाल्दो रहेछ नि त।
हरियो बत्ती बलिहाल्दो रहेछ।
आमामामामा खतरा जोजो त।
ल है जो आधा चाहिँ भने हाम्रो काम आयो हो बुढा,
होइन, पैसा पो निकाल्छ होला भनेको त। यहाँ कुनै कार्ड निकालेर यसो गर्छ हो, छक्क पाऱ्यो छक्क पाऱ्यो।
छोडिहाल्दो रहेछ नि त है। पुलिसलाई चाहिँ लनिदो रहेछ, यस्तो रहेछ नि त दबदबा चाहिँ।
बेङ्गल पर्मिट यहाँ छँदैछ। बेङ्गल पर्मिट
त्यहाँ पनि छँदैछ पर्मिट। प्याक्ल्याक्कै बनाएछ
यता लगाएर यता लगा।
होइन, यतैबाट दिन्छ होला त,
होइन, यताबाट यता
दिनुपर्ने।
सट्टै यता लगा।
ए बोर्डर आइपुगेको छौँ हामी,
कहाँ लाग्यो हौ?
जाठा बाटो सानो छ भन्छ यसरी।
कराउँछ होला है, थाहा भएन भन्नुपर्छ।
के गर्नु
र हामी बोर्डर आइपुगेको छौँ, यहाँ भिडियो गर्नु दिँदैन होला, कराउँछ फेरि हो। अब हामी नेपाल मेची पुल पुगेको छौँ तपाईँहरूको जानकारीको लागि। र यहाँ पनि हाम्रो जोजोको पुलिसको बोर्ड र कार्डले गर्दाखेरि बेसी सोधेन, छिराइहाल्यो। अहिले यो नयाँ ब्रिजबाटै जान दिँदो रहेछ है। निकै भएको थियो नेपाल नआएको पनि, न त पुरानै मेचीबाट मात्रै दिन्थ्यो नि त। बाइकहरू चाहिँ यहाँबाट दिँदैन नि, तलैबाट हो। म अस्ति नै बाइकमा आउँदाखेरि चाहिँ तलैबाट पठायो, पुरानो पुलबाटै। भन्सार जानुपर्छ है हामी, सुविधा काट्नुपर्छ 20 रुपियाँको। होइन नि, यता हो राइट,
राइट हो, मलाई थाहा छ जोजो, मलाई थाहा छ, मलाई थाहा छ।
थाहा छ होइन तिमीलाई? बिस्तारो हिँड नि फेरि। र हामी यहाँनिर पर्मिट काट्नेमा आइसकेको छौँ।
अहिले यहाँ तल छ सुविधा,
सुविधा कहाँ हो?
ऊ यहीँ बनाएको छ तल।
साथीलाई फोन गर्नु पर्ने कि उपकारलाई? कहाँ राख्नु गाडी? पल्लोपट्टि।
पल्लोपट्टि होइन, यता उताबाट सिधै निक्लिनुपर्छ, त्यही बाटोबाटै निक्लिनु।
र हामी विदेश पसिसकेको यहाँ खबर आएको छ। आम्मामामा, कन्ट्रोल गर न हौ ब्रेकरमा त, ढाँडै खत्राक्कै बनायो हौ। आसामको पनि रहेछ गाडी, यो त लाइन रहेछ त अन्त गाडीको।
उहाँलाई फोन गर न।
कहाँ राख्नु?
उयो राख्छु कि सुविधा खालि जानु नि।
यहाँ राख न चेचीहरूको पछाडि।
होइन हौ, उयो राख्नुपर्छ,
कहाँ
उयो हो सुविधा हो।
याद छ हौ, याद छ।
सुविधा त त्यहाँ हो नि त, गाडी पो राख्नु
ओ पर
गाडी चाहिँ राख्नु।
अन्त,
गाडी त म राखिहाल्छु नि यहाँनिर।
घुमाएर राख न गाडी चाहिँ। र हामी यहाँनिर आइपुगेको छौँ काकरीभिट्टा हो। यहाँनिर अब यहाँ यी भन्सार अफिस, यहाँनिर पर्मिट निकाल्नु पर्ने छ एक दिनको, अहिले एकछिनको लागि। हामी काकरीभिट्टा क्रस त हुने होइन, सुविधा काट्दा हुन्छ नि त। कि उपाकारलाई सोध्नु, पर्मिटै निकाल्नुपर्छ कि?
उहाँलाई फोन गर न अन्त।
फोन गर्नु? ल म फोन गरिहाल्छु ल त्यसो भए। किन सुविधै काटेको चाहिँ ठिक होला हो न, पैसा किन खर्च गर्नु?
त्यही त, किन त्यो 600 रुपियाँ जान्छ।
500-600 रुपियाँ लिन्छ, 600 रुपियाँ जान्छ अन्त।
630।
एक पावा सिकुटी पो आउँछ तपाईँ। हामी अब सुविधा भन्छ यसलाई हो, यस एउटा सुविधा बनायौँ।
हेलो,
यो चाहिँ पर्मिट पर्दैन, धुलाबारीसम्म चाहिँ यही पेपरले काम गर्छ। हामी त्यत्रो टाढा पनि जानु पर्दैन। हामी यिनीहरू I hospital हो, यहाँ पर मेची
यताबाट हिँड्नु।
के को लाइनमा
नगर वार्ड नम्बर 3 सम्म जाने हो।
के भन्छ हौ भन्नु?
त्यही भएर हामीले सुविधा काट्यौँ। सुविधा चाहिँ फ्री रहेछ अहिले, पैसा लिँदैन रहेछ है दिपेन। नहेर न हौ त्यसरी,
होइन हौ,
तिमीले त्यो चेचीहरू हेरेको त्यसरी नहेर न मान्छेहरूलाई, नदेखेको मान्छे देखेको एडिट हुन्छ नि। र यो हामीले सुविधा काटिसकेको छौँ र सुविधा चाहिँ फ्री रहेछ अहिले। पहिला 20 रुपिस थियो, त्यहाँबाट 30 भएको थियो, अहिले चाहिँ फ्री रहेछ।
आँखा चाहिँ म यहाँ गाड्छु।
यो नेपाल गभर्मेन्टले फ्री गरेको रहेछ। ओ त्यहाँनिर नि आगो लगाएको रहेछ नि, यो पनि भन्सार काट्ने भित्र जो जो डल्लै आगो लगाएको रहेछ।
अँ त्यही त भनेको, अस्ति आएर हेरेको नि त हामी चाहिँ।
त्यही भएर यतापट्टि चाहिँ त्यो काट्ने ठाउँमा चाहिँ लगाएको छैन रहेछ।
मेन चाहिँ यहाँ काट्छ, बिर्ता मोडहरूको चाहिँ यहाँ हो, बिर्ता मोडहरूको चाहिँ यहाँ हो नि त।
उतापट्टि डल्लै आगो लगाएको रहेछ नि हौ। यहाँ पर्मिट बनायो, यहाँनिर यसरी चेक गर्छ, फेरि कति ठाउँ चेक हो चेक है। पब्लिकहरू पनि पुरा चेक हुँदो रहेछ, गाडी टोटोधरि लाइन लगाइरहेको छ। र हामी अब सुविधा काटेर पस्यौँ। काँकरभिट्टा हराउला है त्यो पल्लोपट्टिको गल्ली जस्तो लाग्यो मलाई।
मलाई पनि त्यस्तो लाग्यो, अब यता कि यता भयो नि अन्त।
जो जो बाठे भइबस्छन् फेरि कतै न त्यो क्याफे आए जस्तो नि। यो त बजार हो नि, यतापट्टि होइन नि क्याफे। अब
यतापट्टि होइन, उतापट्टि थियो क्याफे होइन विष्णु भनेर, यतापट्टि यस्तो हुन्छ।
घुमेर जाउँ न अन्त अगाडिबाट घुमेर जाउँ, घुमेर यहाँनिर दाउरा सुरुवाल नाङ्लोदेखि लिएर हो। यहाँ चाहिँ फेरि बुवाको सिस्टम छ नि, रासिन दोकानतिर पनि रक्सी पाउँछ, गाह्रो छ हौ। टेढी अनि कहाँ राख्ने गाडी? यसको अगाडि हाल्नु कहाँ हो यो? यस यस साथी। र यो मेरो यहाँनिर साथी, मेरो जिग्री दोस्त हो यहाँ नेपालको हो, आइपुगेछौँ हामी। यस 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 साथी, ल धेरै दिन वर्षौँमा भेट भयो नि। आउन दिपेन, यो क्याफे पनि है यादगार छ नि।
मेरो पनि आँखा उयो भएर अनि ट्याक्क म नि आएको।
यो क्याफे पनि कम्ती खेप आइएन त हामी त। दिपेन आउन। र अब अहिले चाहिँ हस्पिटल 2 बजीसम्म बन्द रहेछ, लन्च ब्रेक हो। यहाँ साथी अघि एक भिजिट लगाएर आएको र अब हामी चाहिँ अहिले अर्को हाम्रो प्रमोद साथीकोमा जाँदैछौँ, यहाँ नेपालको अर्को साथीकोमा। उसकोमा चाहिँ दाउरा सुरुवाल अलिक होलसेलर हो, त्यहाँ सस्तो पाउँछ। र गोडा चारेक जो जो पनि किन्ने होइन दाउरा सुरुवाल,
म त किनेँ छ दुइटा,
तिमी किन्ने है, त्यो किन्दैनौ?
होइन के गरेर जानु अरे?
दाउरा सुरुवाल किन्नु हामी जाँदैछौँ यहाँनिर हो। आजको नेपालको भ्लग। अस्ति चाहिँ मेरो 2600 पसेको थियो क्या, ए हिजो बिहान फेसबुकबाट नि।
केमा? ए हो, के भन्छ, आउनु थालिसक्यो फेसबुकबाट पनि त
आउँदैछ त। $30 पसेको थियो, $30।
चारैतिर गयो।
2600 त ठ्याक्र्याक्कै पो मेसेज आइरहेको छ बिहान उठ्दा, दामी रहेछ यो त।
तिमीले त मलाई कमिसन गर्नु,
ए यो त बिहामा चलाउने होला होइन, मेरो बिहामा किनिदिनु ल।
तिम्रो बिहामा पनि चाहिन्छ यस्तो।
र हामी यहाँनिर यही हो प्रमोदको सेकेन्ड। ए खोइ प्रमोद, यस यस। यहाँनिर हाम्रो साथीको दोकान चाहिँ यस्तो बबाल छ यहाँनिर हो।
म डिबी
यस यस।
के छ?
म अस्ति नै पनि आएको थिएँ कि भेटेन नि तपाईँलाई चाहिँ।
अँ ए
ए हेलो, म दिपेन्द्र विष्णु, हामी सिक्किमबाट साथी बगा प्रमोदको।
ल, म रबिन छु। ए रबिन छु। ए रबिन
यहाँनिर दामी दामी कलेक्सन छ।
विष्णुलाई रेडीमेड छ त यहाँ, टुक्कै छ।
यो होइन यस्तो त छ नि मेरो, उसकोबाटै लगेको पहिला।
फेरि यहाँ फेरि उहाँ पनि छ टेलरहरू पनि फेरि।
मलाई चाहिँ नि रेड र ब्ल्याकमा चाहिएको प्रमोद।
दाजु
प्रमोद मलाई चाहिँ रेड र ब्ल्याकमा दाउरा सुरुवाल छ।
रेड र ब्ल्याक त्यो त बनाउनुपर्छ।
अँ बनाउनुपर्छ है,
रेड र ब्ल्याक भनेको चाहिँ अलिक उयो भयो नि त, रेयर भयो नि त, रेयर भयो नि त त्यो भएर।
रेयरली भयो है। अँ त्यो भएर। तिमीले माथिको छोडेको कि यहाँ अर्को माथि पनि छ है?
छैन, माथि पनि छ, माथि अलिक सानो भयो कि
मैले तिमीबाट लगेको नि दुई खेप आएको त्यहाँनिर। ए अँ सानो छ नि त है, यहाँ त पुरै स्पेसियस रहेछ, दामी रहेछ नि त।
पछाडि पनि छ, सिलाउनु सबै
ए उसले त यहीँनिर सिलाउने पनि ए इलेक्ट्रिक मसिनहरू राखेको रहेछ नि त। अन्त साथीले त उत्पात मचाएछ नि हौ अहिले त। सिक्किम त सिक्किम जान्छ नि है प्रमोद, यहाँबाट सप्लाई है गान्तोकहरू सिक्किम।
गान्तोकको
ए यो है, यो दोकानमा आउनु, ढाका पसल साइरुज। ए के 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 छ यहाँनिर, के केहरूको त कति नेवारको यहाँ रहेछ हो, दामी दामी आमा है। तर यतिकै राम्रो, यतिकै दामी फिगर हुनु पऱ्यो यो लाउनुको लागि चाहिँ।
छैन त।
म चाहिँ बिहामा चाहिँ यस्तो लाउने इच्छा छ, यो चाहिँ लगाएरै छु। नापिँदैछ साथीकोमा रेड र ब्ल्याकमा हो, अलिक खत्रै खालको पो बनाउने इच्छा छ।
तर गर्ने चाहिँ फेरि यही सिजनमा। ए म नि अब प्रमोदकोमा एउटा दौरा सुरुवाल किन्ने अरे कि साथीहरू, अब आँखा हस्पिटल गएर चेकअप गरेर अहिले भेट्छु नि त। ल ल, एक्सयुभी के भयो, चाबी कहाँ रहेछ? अनि एक्सयुभी यस त्यहाँ उयो चन्द्र दाईकोबाट निकाल्यो।
दुई जोडी सिलाउने ब्ल्याक र रेडमा दौरा सुरुवाल। टोपी चाहिँ ब्ल्याकमै लाउनु पऱ्यो, रेडको रेडै लानु पऱ्यो।
ए ल, चाबी चाहिँ कोसँग थियो त? ल ए
अलिक खतरै ह्यान्डसम पो हुने इच्छा छ कि भाइ अचानक, त्यही भएर। प्रमोदको नानी हो?
होइन, यहाँ साथी मेरो विकास भन्ने ऊ हामीसँगै उयो जाँदैछ, यो घर मालिक।
ए ए
हामी म उनीहरूसँग जान आँटेको, मेरो भतिजो नि।
भतिजा।
ए चिक्सहरू पट्याएर धुन्छ के गर्छ, गर्लफ्रेन्ड छ
गर्लफ्रेन्ड छ भाइ?
उहाँ भन्दै न, काका पो हो त उहाँ त
गर्लफ्रेन्ड छ तिम्रो? छैन?
छैन अरे। यहाँ आउन, कहाँ गएको?
त्यो ओइ हिँड्न त्यसो गर्दा ओइ भाइ भन्छ त त्यहाँ
भाइ गर्लफ्रेन्ड छ?
छ त, छ कि छैन? नढाँटी भन, तिमीलाई काका कसम छ कि छैन? अनि अस्ति प्रज्ञा खोइ,
एकछिन भिडियो खिच्नु।
प्रज्ञा खोइ,
खै गर्लफ्रेन्ड छ कि छैन भन न हौ भाइ।
अस्ति
अनि भिडियो त
गर्लफ्रेन्डको भिडियो देखाउन आँटेको। अस्ति नै उहाँ
त्यो जाउँ न त्यसो भए प्रज्ञा
फोटो खिच्यो भने थाहा
अस्तिको त्यो स्कुलमा क्या मलाई के अरे त्यो उसको गर्लफ्रेन्डलाई जिस्काउँछ अरे क्या एउटाले, यत्रो छ यत्रो छ मेरो उयोलाई जिस्काउँछ भन नि त, ठिकै छ के दुई सर्ट हानिदिनु म छु जिम्मा भन्दै थिएँ कि।
थाहा भएन।
स्कुलमा गइदियो, अनि कुर्सीमा चढेर उता फर्केको बेला हान्दैछ दुई, अनि दुई हान्दैछ कि।
गर्लफ्रेन्डलाई जिस्कायो भनेर।
अनि स्कुलमा म्याडमले कसले सिकायो तँलाई यस्तो गर्नु यहाँ भनेको, मेरो काकाले सिकायो भनेर भन्दैछ, काकाले हान्नु भनेको थियो भन्दैछ। अनि उहाँ बहिनी गएको अरे स्कुल, काकालाई ल्याउनु कि ल्याउनु भन्छ अरे मिसले, उसको काकाले हान्नु लगाएको भनेर। यहाँनिर कफी खाँदै थियो कि भेटो कि, काका दुई हान्दै दुई हान्दै।
लाज के चल्यो।
जो जसले पनि चुरा लगिदिनु भयो भाउजूलाई हो,
सुन किनिदिनु भएको छ भाउजूलाई, सुन किनिदिनु भएको छ।
पञ्चरत्न
दुईजनै भाउजूलाई पञ्चरत्नको।
ओरिजिनल 5000को।
अम्बो यो कस्तो दामी रहेछ हौ। यो चाहिँ के हो, पूजा गर्ने हो?
यो अस्ति पूजामा यसो टिका लाउने हो क्या, टिका
ए टिका, यो पनि टिका मुछ्ने हो यो है।
टिका मुछ्ने।
हाम्रोमा चाहिँ यस्तै छ, सेम यत्रै हो है। अस्ति आमाले लानु
यसमा त साइड साइडमा दिया जलाउँदा पनि दामी देख्छ नि।
यो चाहिँ स्याक्टिस रहेछ हौ। यो कस्तो दामी रहेछ गोल्डन कलरमा त। कति हो प्रमोद यसको?
त्यो गोल्डेन भनेको त्यो आइसी 1560 पऱ्यो आइसी।
1560 आइसी है।
त्यो पहिला
दामी रहेछ नि त, फेड हुँदैन अरे। यो ढाकी पनि छ, भित्र चाहिँ चोयाकै हो, बाहिरबाट कभर छ यहाँनिर है।
उनीहरूले पनि दुईवटा किन्नुपर्छ, एउटा गर्लफ्रेन्डलाई एउटा बुढीलाई होला।
यहाँनिर यस्तो दामी। कसलाई?
विष्णुले त दुई तिनवटा किन्नुपर्छ।
होइन म किन्दिनँ, म आफ्नो लागि मात्रै हो। ए पैसाको पनि रहेछ यहाँनिर माला, पैसाको पनि रहेछ है। पहिला हाम्रो आमाले लाउँथ्यो नि, अझै छ हाम्रोमा त।
भयो
भयो त
भरे एउटा कपडाको एउटा साइज होला फेरि।
भाइ, दुइटै सुरलमा पकेट राखिदिनु ल, दुइटापट्टि अँ लेखिदिनु ल, त्यो पनि बिर्सिन्छ है। फेरि सुरल दाउरा सुरल लाउँदाखेरि फोन हाल्ने जग्गा पनि हुँदैन कि, पुरा प्रब्लम हुन्छ। र अब यो दिपेनले पनि, ए नेवार है तिम्रो, नेवार दाउरा सुरुवाल सिलाउने यहाँनिर सोच्यो अचानक।
मलाई चाहिँ नेवार नेवार।
र अब यहाँनिर नाप्दैछ यहाँ, यही हो साथीले पनि। अन्त गर गर प्रमोद, प्रमोद राख, फोन गर्छु तिमीलाई ल म ल। र अब हामी यहाँ सिलाउनु दिइराखेर गएको, साथीले बनाइहेरी पठाइदिन्छ उतै हो,
त्यो सर्जरी गरेको कागज बोक्यो नि तिमीले?
फोनमै छ त अन्त। अब हस्पिटल जाने हामी,
ओ विष्णु कता गएको? यता कहाँ हो त? यता हो।
यता हो नि, गाडी लिएर जानु होइन?
ए उयो होइन, कहाँ?
ए यता हो त, उहीँ त हो त, गाडी परेन त अन्त।
ल
अम्बो लेखेको रहेछ, ए युट्युबको रहेछ नि त अम्बो। जो जो आउनु,
युट्युबर हो।
तपाईँको खोइ सामान? ए फेरि सुनको चुरा बिर्सेला है बुढा,
पञ्चरत्न।
कलकत्ता पुगेर आउँदा त छैन सुनको चुरा भन्दा त रड्डी हुन्छ नि फेरि।
कता पनि जाने हो दाइ?
कलकत्ता जाने त। अब हामी हस्पिटल गएर अन्त निक्लिने हो, अन्त भरे कलकत्ता निक्लिनु छ, गाह्रो छ हौ हामीलाई। अब हामी यहाँ दिव्य ज्योति हस्पिटल पनि आइपुगेको छौँ यहाँनिर है, सोधखोज गर्नु। अब यहाँ सोधेर के भन्छ, अब भन्ने चाहिँ हो कि होइन थाहा छैन। अब हामी हस्पिटलबाट पनि निक्ल्यौँ। मेरो पनि देखाएँ, मेरो पुरा आँखामा एलर्जी भएको रहेछ, दबाई दिएको छ हो, पुरा एलर्जी नै हो। अन्त यहाँनिर 1 केजी भैँसीको सुकुटी म्याडमले नाम्ची लानुहुन्छ। अब हामी त आज गइहाल्छौँ। यहाँ दबाईहरू छ आँखाको हो।
कुन गाडी पो हो?
यहाँनिर हस्पिटल देखाएँ मैले पनि आज। सिद्राको व्यापार पशुपतिको दर्शन भयो आज।
घरमै घरमै राख्छु।
सरको काम लिएर आउँदा मेरो पनि देखाएँ,
होइन नि,
ए
राम्रै भयो। एलर्जी भएको रहेछ पुरै आँखामा हो।
कतिको 0 0
सन्चै छौँ त। र अब यहाँ हामी घारी आइपुगेछौँ होइन। नेपाल काकारीभिट्टा आएपछि त घारी एकछिन ननिक्लिकन त गइँदैन। यहाँ बुढा चाहिँ फेरि सलाम साप भनेर स्यालो ढानेर उत्पात मचाउँछन् सेक्युरिटी बुढाले हो। यहाँ हाम्रो फेरि हामीले हाम्रो सेक्युरिटी लिएर हिँडेको छौँ, यी हेर्न सक्नुहुन्छ। बन्दुक चाहिँ ल्याएनन् होइन। खबर ठिकै छ।
हाम्रो ह्यान्डसम सरको बिर्सिनु भयो क्या मलाई?
कस्तो यताको बिर्सेछ नि उसले तपाईँलाई, 50 खेप आएर पनि बिर्सेछ नि हौ दाजु। सम्झिरहेको हुन्छन् दाजुले, कति मिस गरिरहेको हुन्छन्। सिक्किमबाट कहिले आउँछन्। घारीको बोर्ड त भित्र देखाउनुपर्छ नि।
नेपाल नआइकन घारी नसुनी।
सिक्किमबाट आएर यसो अलिअलि हात थुक्दिनु पऱ्यो भनेर दाजुले अलिअलि त छन् त होइन, बिर्सेछन् भनिहाल्छन् केटा हो। र अब हामी यहाँ घारी पसिसकेको छौँ साथीसँग। यहाँ उपकार फेरि यहाँ कपिराइट लाग्यो। बाँसै बाँस पो छ त हौ, गाह्रो छ त हौ यहाँ त, दिमाग छैन। यहाँ चाहिँ पहिला केटाहरूको यहाँनिर अड्डाहरू खिच्दै रहेछन् बहिनीहरू। ल खिचिहाल त भयो। अँ हुन्छ, त्यतै बसौँ न।
उता हौ पर।
कहाँ पर? ए उतापट्टि। अँ जाउँ। अब यहाँ फुटबल पनि रहेछ एउटा, खेलौँ, उचाल्नै नसक्ने।
हेर्नु
यो कस्तो दामी पो रहेछ त हौ यहाँ त है।
यो लक्की प्लान्ट यही हो।
लकी प्लान्ट हो। ए उयो ब्राजिलियन प्लान्ट, ब्राजिलियन प्लान्ट यत्रो पनि हुँदो रहेछ। र हामी यहाँनिर यो ब्याम्बो टूमा आएको छौँ।
यहाँ इन्डियामा मान्छेले बिजनेस गर्ला त, बाँस गाडीलाई तल लगाइरहेको छ मान्छेले।
यहाँनिर मेरो साथीहरू हो, बाँसघारीलाई राम्रो तल लगाएको छ नि यहाँ त।
साथीहरू
केटाहरूको अड्डा हो यहाँ पहिला है। यो नखोल्दा
होमस्टे बनाउनु वरिपरि बाँस यस्तै लाउनु।
दामी रहेछ नि यहाँ त, दामी बनाएको छ।
त्यो एउटा छैन सिक्किम।
धेरै खेप आएको। र यो अब हाम्रो लन्च पनि आएको छ। यो चाहिँ बँदेलको हो, यो नुडल्स थुक्पा, बँदेल थुक्पा हो, मजाले खाइन्छ है। अब टेस्ट कस्तो रहेछ हौ दिपेन?
दामी
दामी छ, हेब्बी
दामी।
दामी छ रहेछ। म पनि टेस्ट गर्छु अब। गाडी अनमा राखेछ है, ड्राइभर फेल भयो है तिमी।
भुलेछु नि त मैले।
गीत बजिरहेको थियो
त्यो बजाएको नि बिचरा एक्लै हुन्छ गाडी। अगाडि बस्नु।
होइन? उपकार बस न अगाडि। होइन तिमी बस न। होइन हुन्छ भइहाल्छ।
बिर्सेर होला नि त है।
यो ग्लास झारिदिनु त। ग्लास झार झार। जो छैन चेन्ज। देऊ तिमीले?
हुन्छ हुन्छ हुन्छ।
ए देऊ, ए तिमीले देऊ।
दिएँ मैले। दिएँ।
ए ल ल त्यसो भए म त दिनु पऱ्यो भनेर नि। ठिकै छ। ल ए आँखा डल्लै झार, त्यही चाहिँ भिडियो गरौँ भनेको थिएँ मुजी जामा लाउने
गाडी आउँछ।
स्यालेड गरेको चाहिँ गरौँ भनेको त जाँठाले ब्ल्याङ्ग झारिगयो नि चिक्ने।
साथी ल okay, ल okay मेरो साथी, ओके ल
ल साथी thank you so much तिमीलाई। ल भेट्दै गरौँ अब।
के गर्दै गरौँ।
ल म भयो भने कहिले आउने, बुहारीहरू आयो भने म तिमीहरू भयो भने झन् रमाइलो हुन्छ भनेर नि ल।
ल ल ल फोन गर न मलाई ल साथी। ल thank you so much, भेट्दै गरौँ।
अगाडि आउनु,
जाउँ न।
पक्रिन्छ नि अन्त
जङ्गली जनावर चाहिँ
कालिस त। तर कहाँ कालिस त अहिले त डोमेस्टिक हो नि, घरमै पाल्छ नेपालमा।
हो नि, नेपालभरि त पायो नि त, अरूबाट पास गर्नु पाएन त हो।
पाल्नु चाहिँ पाएँ। र अब हामी काकरीभिट्टाबाट लागेको, अब गएर कलकत्ता जाने।
गइसकेको रहेछ हौ त्यहाँ।
आजको यात्रा राम्रै भएको छ। यहाँ चेक इन रहेछ फेरि। सुविधाको पेपर त राख्यो त अन्त माग्दैन?
म त यहीँसम्म हो, उता किन जाने?
यहीँसम्म हो। अब उता त बोर्डर परिहाल्यो नि त है,
यो त हाम्रो नेपाल भने यस्तै हो नि त, हाम्रो इन्डिया हो नि त।
हाम्रो इन्डिया हो। र अब हामी यहाँ नेपालबाट एक्जिट हुँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुँदैछ फ्रेममा एसियन हाइवेबाट नेपालको झन्डा यहाँ छ है। अब यहाँदेखि उता हामी इन्डिया लाग्यौँ। इन्डिया पस्यौँ हामी, हाम्रो देश आयौँ विदेशबाट। स्पिड कुदायो भने त बिस्तारै कुदाउँदा नि हुन्थ्यो। कन्ट्रोल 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 चाहिँ हेभी नै रहेछ, जो जोको थाहा भयो मलाई। प्लाई कति रहेछ है बेसी प्लाई।
नेपालबाटै हुन्छ नि त।
र अब हामी चाहिँ बोर्डर पार गरिसक्यौँ र आजको भ्लग यस्तै भएको छ। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला मिस्टर कटेल भ्लग्सलाई हो। अनि युट्युबमा नि सेम छ मेरो नाम, युट्युब च्यानलमा मिस्टर कटेल भ्लग्सै छ। फेसबुक त फेसबुक भइहाल्यो। लाइक कमेन्ट फलो के के छ गर्नुपर्ने तपाईँहरूले भिडियो हेरेर गरिदिनु होला र हेर्दै गर्नुहोला।
गाह्रो छ भ्लगरहरूलाई पनि सिकिँदैछ। एउटा कुरा चाहिँ के भयो अचम्म भन्दाखेरि चाहिँ नि, एउटा कुरा अचम्म चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँनिर अहिले टी गार्डनमा त्यहाँ गाडी रोकेर चाहिँ सर्ट गर्नु निक्लेको जुगा लागेछ दुईवटा खुट्टामा एक एकवटा जुगा। अचम्मै होइन, यस्तो गरम जग्गामा पनि जुगा, यो त अचम्मै, बडो अचम्म भयो क्या। मच्छरले पो टोक्दै रहेछ यस्तो छामेको त
बिहा नगर्नलाई
दुईवटा जुगा पो बिहा नगरेको ब्याचुलर मान्छेलाई नि टोक्नु पसेछ हौ जुगा पनि, गाह्रो छ हौ मलाई। र दर्शकवृन्द, अहिले हामी चाहिँ अब सिलगढी आइपुग्यौँ हो।
हामी यहाँ सिलगढीमा थियौँ कि कलकत्ता जाने कुरा छ अब सरको।
अब हामी एकछिनमा चाहिँ कलकत्ता हिँड्ने, हेर्दै गर्नु होला। तपाईँ यो मेरो भ्लगलाई हो सपोर्ट गरिदिनु होला।
हजुर
बनाइँदैछ, सिकिँदैछ हो।
हजुर,
अनि यो चस्माले कस्तो देखिरहेको छ हेरिदिनु, भनिदिनु होला, कमेन्ट गरिदिनु होला।
छैन नि
यो चस्मा चाहिँ ल अलिक सानो खालको चस्मा, कालो अनुहारमा के कस्तो देख्यो र हेर्दै गर्नु होला।
सर, वक गर्नुहुँदैछ ल्याएपछि।
र अर्को भ्लगमा भेटौँला। सी you guys हो, thank you so much.
हुन्छ हुन्छ।
Audio Jungle.